त यो त हामी बिहान बिहान मान्छे आउँछ फेरि लभली दलेर बस्छौँ नि त, अनि लिपस्टिक लाउँछु, बोली राम्रो छ, मान्छे पनि कति राम्रो कलिलो भन्नुहुन्छ होइन, कलिलो भन्नुहुन्छ है।
अनि
बस्नुहुन्छ लु
कतिचोटि आइसक्यो बल्ल आउनु भने कसरी बस्नु म त नि?
देख्नुभयो, लु हेर्नु, क्रिम दलेको पनि काम लागेन बाबु, हेर है, लु हेर यति
ल आइसक्नु भयो कस्टमर अब। ल ल ल ल मिठो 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 ल छिटो बनाउनु। ल साउनी एकदमै एक्साइटेड भएर छिरिसक्नु भएको छ है।
सबै सम्पूर्ण लाग्यो, खुसी लाग्यो। अब चाहिँ छोटो ब्रेकै
हुँदैन, एकछिन बस्नु बस्नु। सुरुमा तपाईँ कहाँदेखि आउनु भएको खास?
छैन, फर्स्ट टाइम। म तेह्रथुमदेखि आएको हो भाइ।
तेह्रथुम।
खिचिदिनु होला, किनभने मभन्दा ठुलो छाता मैले यहाँ प्रोभाइड गर्दैछु।
ओ ल हेर्नुहोस् त, आमा
यहाँ स्पेसल गेस्टहरू टाढोबाट आउनुभएको छ, उहाँहरूलाई पानी नभिजोस्, ज्वरो नआओस्, बिरामी नहोस्, त्यही भएर है यहाँनिर छाता लगाउने काम हुँदैछ।
राधा दिदीलाई त प्रचार चाहिहाल्छ क्या अब। ल ल है
औ कि किन भनेको त अब युट्युबरहरू नयाँ नौलो सुमी हाङ पारु हाङ, अब हामी सर राधा हाङमा कहाँ आउँछ भनेको मऱ्यो हुरुक्कै भएर हाँसेर।
कसले त्यसो भन्यो?
युकेको दाजु आउनुभएको थियो, कस्तो राम्रो पाइलट दाजु, पहिलोचोटि नेपालमा आएको नानी, के भन्छ राम्रो लाग्यो, हेरेको पनि छुइनँ भन्यो त हिजो क्या पानी एकदम परेको थियो नि त्यतिखेर, एक हप्तापछि जान्छु यहाँ सहयोग दिन्छु भन्दा हुन्छ, दियो पनि होला।
ए हजुर। भनेपछि हाम्रा मिडियाकर्मीहरूले तपाईँको यो
तपाईँको मात्रै नभने हामी समग्र 11 दोकानको भन्नु न, जहिले पनि ग्याप्नु न, सबैलाई माया गर्नु।
नहेरे हो।
तपाईँको छोराछोरी हामी मान्नु, तपाईँ मेरो उमेरमा बच्चा होइन, तर पनि हामी चाहिँ तपाईँको छोराछोरी। आजको हालमा मेरो अब त सबैभन्दा नम्बर 1 छ नि त, क्लिक धरान भयो। अन्त
अहिले कतिको मालामाल छ दिदी?
खै मालामाल खोइ त यहाँहरू त यो सुनसाने, तपाईँहरू त आउदिनुहुन्न, हालिदिनुहुन्न, हामीलाई हेल्पै गर्नुहुन्न, माया बिर्सिनु भयो। तपाईँहरू जति धेरै माया गरिदिनु भयो उतिहरू उहाँहरूलाई पनि माया पलाउँछ त। सबैभन्दा हात त तपाईँको हो नि त। हामीहरू सुखा नानी कोठा भाडा कसरी तिर्नु, बच्चा कसरी पाल्नु।
अनि दिदी मालामाल छैन भन्नुहुन्छ होइन, अनुहार चिल्लो छ, ओठ पनि चिल्लो छ,
अनि अनुहार ल अनुहार त यो त हामी बिहान बिहान मान्छे आउँछ फेरि लभली दलेर बस्छौँ नि त, अनि लिपस्टिक लाउँछु, क्रिम लाउँछु।
अनि चेहरा हेर्दाखेरि पनि हसिलो र रसिलो,
ल एकदमै धेरै 5,000 चलेको छैन नि हेर्न। अनि आउने मान्छेलाई फुस्रो त भागिहाल्छ त्यसै पनि, अनि आउने मान्छेलाई फुस्रो त भागिहाल्छ त्यसै पनि। फुस्रो दिएको त्यसै भाग्दैन, दोकानै फुस्रो, मान्छे फुस्रो, अनि के आउँछ हेर्नु।
सबै ठिक।
तपाईँको यो के भन्छ मिडिया चलेको छ, तपाईँ कति राम्रो हँसिलो हुनुहुन्छ, फुर्केर फुर्किलो भएर कति राम्रो हँसिलो भएर जानु। हामी त्यसरी तयारीमा बस्नु पर्ने, अलिअलि दलेर पऱ्यो।
पर्यो।
अनि खोइ त पऱ्यो पनि के हो नि, यहाँ त टेबल हाँसिरहेको छ खोइ त नि, तिमीहरू त हामीलाई माया मार्नु कान्छ, नमार न बाबु।
भनेपछि हसिलो रसिलो यो चाहिँ दलेर भएको हो।
दल्नु पऱ्यो नि त बा, आउँछ कि भनेर पऱ्यो नि त नानी। कति कति त अलिक चिटिको भएर नि बस्नु पर्छ नि, गेटअप पनि त हो नि त।
पर्यो।
तर त्यो गेटअप हेर्ने मान्छे खोइ त।
मैले चाहिँ यो खालको अड्काल मारिराखेको थिएँ, के भन्दाखेरि तपाईँहरूकोमा किनबेच राम्रै भइरहेको छ भनेर।
छ एकदम हेर नानी, किनबेच कसैको कम्प्लेन छैन नानी, सबैले ह्याप्पी भएर छ। अझ बढी पनि दिएर जानुहुन्छ नानी, पोसाउँदैन होला भनेर। राम्रै सफा मिठो छ, बोली राम्रो छ, मान्छे पनि कति राम्रो कलिलो भन्नुहुन्छ होइन, कलिलो भन्नुहुन्छ होइन। अब कलिलोदेखि के दिएको नानी, यस्तो छोको त छैन, गाडेको छैन अम्ला है, कलिलै भन्छ। तर के गर्नु, कलिलो भए पनि यहाँ त यहाँ मान्छे खोइ त कति कलिलो, कति महँगो महँगो फेयर एन्ड लभली दलेको छौँ, कति राम्रो क्रिम खोइ त आउँदैन नानी, यो क्रिम त्यसै खेर गइसक्यो
होइन, कस्टमर आउनुहुन्न?
खोइ त। यहाँ देख्नु न लु, यता नि खिच्नु, यता नि खिच्नु न, खोइ म्याडम खोइ हेर, ऊ टेबुलले मात्रै हेरिरहेको छ छातालाई, तपाईँले हेर्नुभएको छ क्यामेरालाई, टेबुलले हेरेको छ छातालाई।
हुनुहुन्छ त पर हुनु होइन। आज चाहिँ अलिअलि देख्छु होइन, आउँदै
दाजु बस्नुहोस् न, बल्ल आउनुभयो, बस्नुहोस् न।
बल्ल म त कतिचोटि आइसकेँ बल्ल आउनु,
लु नमस्ते दाजु, बस्नुहोस् न, बस्नु प्लिज, बस्नुहोस् न। लु
कतिचोटि आइसकेँ बल्ल आउनु भने कसरी बस्नु म त नि?
देख्नुभयो, लु हेर्नु, क्रिम दलेको पनि काम लागेन बाबु, क्रिम दलेको पनि काम लागेन बाबु। हेर है, लु हेर, यति धेरै रिक्वेस्ट गरेको पनि काम लागेन।
ला
ल ल
कतिचोटि आइसकेँ बल्ल आउनु भने कहाँ
लु आउनुहोस् न त नि, बस्नुहोस्। देख्नुभयो कान्छा, हेर यो सम्पूर्ण हाम्रोमा त दोष छैन नानी, तपाईँहरू पनि अलिअलि कति मोडिफाई गरिदिनु भयो, कोसिस गरिदिनु पर्ने भयो है नानी।
भनेपछि
त्यसै त यहाँनिर पानी परेर पानी परेर हामीले लानु आँटिसक्यो।
यो बोर्ड पनि फेर्ने बेला भयो तपाईँको, अब नयाँ बनाउनु पर्छ क्या चिटिक्कको
किन एउटा कुरा थाहा छ कान्छा, सुन कहिले पनि नयाँ चाहिँदैन, सुन सुन सुनै हो।
यो बोर्ड। यति मिठो खानेकुराहरू
24 क्यारेट 24 हुन्छ, कहिले पनि 26 क्यारेट हुँदैन। 24 24 is better.
नानीहरू 24 मेरो आवाज मेरो आवाज हो। चाहे तिमी आँखामा लेन्स लगाऊ, पेन अझ लग्जरी लगाऊ, यहाँनिर रिमोट लगाऊ, तर मेरो आवाज मेरो आवाज दिपेश याम्फू नै हो।
हो, कस्टमर माथि आउँदै हुनुहुन्छ अब, देख्नुभयो म आएपछि यहाँ कस्टमर यति धेरै आउनुहुन्छ होइन, यहाँ देख्दै हुनुहुन्छ नि।
लु त लु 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 बाबुको कोसिस हेरौँ त कतिको बाबुको कोसिस कतिको सक्सेस हुँदो रहेछ। यी लिची बोकेर जानुभएको उहाँहरूले पनि हामीलाई पत्याउनु भएन, हजुरलाई नै पत्याएन, हामीलाई माया मार्नुभयो, दुःख लाग्यो बाबु।
ल आउनुहुन्छ आउनुहुन्छ अब तपाईँ।
खोइ त हेर्नुहोस् ग्रुप चाहिँ आउनुभयो। अब यो आगमन के होला नानी, बस्नुहोस् न,
के के छ त ल?
सबै थोक पाउँछ, बाँच्नुहोस् न, ल बस्नुहोस् न, बाँच्नुहोस् पो अरे।
ल कस्टमर आउनुभयो, आउनुभयो कस्टमर।
जस के भन्छ तपाईँको दुवा थोरै थोरै भए पनि असर गर्दैछ, खुसी लाग्यो।
हजुर हजुर। ए ए ओ ल आइसक्नुभयो कस्टमर अब। ल ल ल
के खानुपर्ने अरे?
ल मिठो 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 ल छिटो बनाउनु। ल साउनी एकदमै एक्साइटेड भएर छिरिसक्नु भएको छ है।
एकदम है, एकदमै फुर्ती भएर।
अब चाहिँ नै चैनेमा जो अब सिटीका छिटो अरे छिटो मिठो चाहियो। ल म बस्दा बस्दै आइसक्नु कस्टमर अब।
ल खुसी लाग्यो बाबु। अझै पनि तपाईँ अझै पनि 5 मिनट उभिदिनुहोस्, अझै धेरै ग्राहकहरूको आगमन हुन्छ, अझै धेरै ग्राहकहरू, हजुर नो नो नो, अझै ग्राहकको आगमन चाहिँ अझै बढोस् भन्नु न।
तपाईँ बोल्ने कस्टमर चाहिँ यता आउने। तपाईँ चाहिँ बोल्नुभयो होइन, कस्टमर चाहिँ यता आयो। तपाईँ बोलिराख्नु न अब एकछिन।
अब नबोल्ने कान्छ मेरोमा त खाली भएर त कति बोल्नु, घाँटी दुखिसक्यो।
भाइरल दिदी है तपाईँ।
भाइरल दिदी भएर के गर्ने हेर कान्छ, यी टेबल रुइरहेछ, दिदी पनि रुइरहेछ।
तपाईँ भाइरल चाहिँ के कारणले हुनुभयो तपाईँ?
खोइ को त त्यो त हजुरलाई थाहा होला नि, मलाई के थाहा नानी, हामी त्यस्तो हड्डी मान्छे के थाहा।
भन्नु न।
बाबु चाहिँ मेरो आवाजको एकदमै नम्बर 1 अहिलेको धरानको हाम्रो क्लिक धरान र मेरो आवाज चाहिँ एकदमै उहाँहरू चाहिँ उहाँ चाहिँ हो एकदमै, उहाँको नाम दिपेश स्याम्पो हो।
के नाम भन्दैन नि यो च्यानलको नाम।
च्यानलको नाम चाहिँ मेरो आवाज। नानीहरूले पनि एकदमै हेरिदिनु होला, उहाँको सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। धेरै अगाडि बढ्नु भएको छ। दिदी बस्नुहोस् न, बस्नुहोस् न। ल ल
लु ल ल अब तपाईँ बोल्दै हुनुहुन्छ कस्टमर आइहाल्नु भयो अब।
ओके, ल देख्नुभयो हजुरको दुवा पक्कै मलाई लाग्यो।
ल
धेरै धेरै धन्यवाद सर।
त्यत्तिकै भाइरल हुनुभयो होइन नि त उहाँ।
त्यही त मेरो बाबुलाई आज साह्रै दुःख लागेको छ कि 2 मिनट इभन 5 मिनटदेखि उभिराख्नु भएको छ, साह्रै खुसी लाग्यो बाबु। यहाँको दुवा यी सबै सम्पूर्ण लाग्यो, खुसी लाग्यो। अब चाहिँ छोटो ब्रेकै, छोटो ब्रेकै,
हुँदैन, एकछिन बस्नु बस्नु।
किनभने मेरो स्पेसल कस्टमर आइराख्नु भएको छ, उहाँहरूलाई पनि टाइम दिनु पऱ्यो थोरै।
ओहो तपाईँ बडो बाठो हुनुहुन्छ है।
हजुर हो, त्यो चटपटी बनाऊ है।
ल
ल ल ओके ओके, पिरो नै। ल एकछिन छोटो सर्ट ब्रेक।
भित्र कुदिसक्नु भयो, अब के बनाउनु हुने हो अब?
हजुर एकछिन, म बनाउनेको अवस्थामा छुइनँ अहिले, म चाहिँ उहाँलाई चाहिँ स्पेसल सिगरेट प्रोभाइड गर्दैछु।
ए ल ल ल दर्शक बहिनी, यति बेला हामी यो राधा खाजा घरमा छौँ।
शिखर कि आइस के भन्छ
विशेष गरेर यो राधा खाजा घरमा के के पाइन्छ भन्ने विषयमा चाहिँ यहाँ नाङ्लो सेटहरू पनि रहेछ होइन, खानेकुरा अब धेरै कुराहरू छ।
उहाँहरूको दुःख मन भन्नु न। दुःख मन गर्नुभएको छ यहाँहरूको, आइदिनु होला भन्नु न।
ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला विभिन्न चिजहरू चाहिँ यहाँ पाइन्छ राधा खाजा घरमा। उहाँ चाहिँ भाइरलवाली दिदी पनि हो है, उहाँ चाहिँ बोल्न निकै खुब जान्दा छिन् उहाँ चाहिँ। अनि खानेकुराहरू पनि यसरी चिटिक्क बनाएर राख्नु भएको छ, के के खानुहुन्छ होइन। ओहो ल हेर्नुहोस् है, खानेकुराहरू यति मिठा मिठा खानेकुराहरू छन् यहाँनिर, उहाँले यहाँ पकाउनुहुन्छ होइन। तोङ्बाहरू पनि पाइने रहेछ, विभिन्न चिजहरू पाइन्छ यहाँनिर। ल भित्रै खानु भए पनि हुन्छ, बाहिर खानु भए पनि हुन्छ होइन।
यहाँ अब यहाँले प्रचार प्रसार गर्ने बित्तिकै यहाँनिर हाम्रो दुईजना एकदम स्पेसल गेस्टहरू यहाँनिर एकदम आगमन भइसकेको छ। यहाँ पनि 5जना आगमन भइसक्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, बसिदिनु भयो, राहत गरिदिनु भयो, धेरै धेरै welcome. ओ उहाँ पनि स्पेसल उहाँहरूलाई पनि लिइदिनु होला।
ल
कति राम्रो राम्रो उहाँहरू हाम्रो कस्टमर हामीले रिक्वेस्ट गरेर आइराख्नु भएको छ उहाँनिर है, कति हँसिलो अनुहार।
तपाईँहरूको भिडियो कुन रहेछ होइन, सब्सक्राइब गरिदिन्छौँ क्या भरे।
ओके, कहाँ कहाँबाट आउनुभयो?
हामी धरानतिर टाढो यहाँदेखि 3 बिता 4 बिता लम्क्यो भने पुगिने धरानतिर।
निकै टाढाबाट आउनुभएछ होइन। ल स्वागत छ, स्वागत छ।
Welcome.
ल पहिलोचोटि त होइन नि यहाँ,
फर्स्ट टाइम हो उहाँ चाहिँ, हामी त
उहाँ चाहिँ पहिलोचोटि हो? ओहो, पहिला पनि आउनु भएको थियो? पहिला चाहिँ सुरुमा
कहाँदेखि आउनु भन्नु? फर्स्ट टाइम
होइन,
तपाईँ कहाँदेखि आउनु भएको
आउनु भएको
म तेह्रथुमदेखि आएको हो भाइ।
खास? तेह्रथुम। ओहो मिठो ओहो ल के गर्नु अब, यस्तो मिठो चिज
अब थुक निल्नु,
हुँदैन,
अब थुक निल्नु तपाईँ चाहिँ खानुहुने
हुँदैन, मैले अगाइसकेको छु, त्यही भएर पर्दैन थुक्नु, पर्दैन।
खानुहुने भए दिनु।
चिसो पनि दिनु न एउटा ए बहिनी।
ल तेह्रथुमदेखि आउनु भएको छ दिदी। दिदीको नाम चाहिँ खास?
मेरो हसना लिम्बू हो भाइ।
हसमा लिम्बू, हसना लिम्बू, तेह्रथुमबाट आउनु भएको रहेछ।
हसना लिम्बू।
आज स्पेसल चाहिँ पाहुना नै हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन? उहाँहरू त यहाँ 13 नम्बर बासी यहीँ त हो, खुस्रे नजिकै आउनु भएको छ होइन?
पाहुना लिएर आएको नि त।
आज कहाँ कहाँ डुलेर आउनुभयो त?
दिउ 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 के को दिउ दिनु न
हजुर, धरान भानुचोक,
भानुचोक, यता माथि
दिउ।
ओसो पार्क, यति
श्रम संस्कृति, अनि माथि माथि पनि जानुभयो, आर धरान पनि जानुभयो।
आरा धरान। हजुर हजुर,
आर धरानमा पहिलोचोटि हो? ओहो कस्तो लाग्यो त माथि है, मन पर्यो?
एकदम राम्रो, मन पर्यो, मन पर्यो।
पहिला त यसो फेसबुकतिर टिकटकतिर देख्नुभयो होला होइन?
देखेको, फेसबुकमा देखेको।
हजुर, एउटा टिकटक पनि बनाउनु भयो? बनाउनु भएन?
टिकटक युजर होइन,
केही छैन, सम्झनाको लागि भन्नु खोजेको।
टिकटक चाहिँ गरेको छैन, भिडियो गरिरहेको छौँ।
त्यहाँ आइसकेपछि चाहिँ नि सम्झनाको लागि पनि बनाउनु पर्छ भन्ने हो नि त।
अब घरमा गएर बनाउने, सम्झनाको लागि भिडियो गरेर लगेको छौँ, घरमा गएर टिकटक बनाउने भिडियो फोटो।
हजुर, ओहो ल हेर्नुहोस् त, चारजना आउनु भएको रहेछ उहाँहरू होइन? ल अब हाम्रो यो welcome ट्रस्टमा खानेकुराहरू, मिठा मिठा खानेकुराहरू पाइन्छ।
भरे हेर्छु नि फेरि गर्नु भएन भने मेरो आवाज मिडिया।
यही चिज मेरो आवाज मिडिया।
सब यता पनि खिचिदिनु होला, किनभने मभन्दा ठुलो छाता मैले यहाँ प्रोभाइड गरेको छु।
ओ ल हेर्नुहोस् त, आमा
यहाँ स्पेसल गेस्टहरू टाढोबाट आउनुभएको छ, उहाँहरूलाई पानी नभिजोस्, ज्वरो नआओस्, बिरामी नहोस्, त्यही भएर है यहाँनिर छाता लगाउने काम हुँदैछ।
राधा दिदीलाई त प्रचार चाहिहाल्छ क्या अब। ल ल है दर्शकबिन, यति बेला हाम्रो यो श्रम संस्कृति पार्कमा रहेको
छाता पनि लगाइयो होइन करिब करिब उहाँहरू हाम्रो यहाँनिर गेस्टहरू एकदमै ह्याप्पी हुनुहुन्छ है। हजुर पनि ह्याप्पी हुनु।
खानेकुरा चाहिँ मिठो बनाइदिनुहोस् है।
खानेकुरा त उहाँहरूले
तपाईँले फेरि मुखले मात्रै ह्याप्पी भन्नुभयो भने फेरि हुँदैन फेरि, हो कि होइन भन्नुहोस् त?
ओके ओके, खानेकुरा त नि मैले जस्तो बनायो भने उहाँहरूको कमेन्ट हो, मिठो नमिठो भने उहाँले कमेन्ट गर्ने हो। अब हजुरले त्यो कमेन्टलाई त प्रचार प्रसार गरिदिनु होला स्पेसल है। जहाँसम्म लाग्छ मेरो गेस्टहरू यसै पनि स्पेसल अहिले नै अलरेडी स्माइल छ, खाएपछि झन् टु मच स्माइल होला।
भनेपछि उहाँ कुरा गर्न सकिँदैन है। ए ल हेर्नुहोस् त महानुभाव।
एक ठाउँ दिनु न।
ल अनि कतिको टेस्टी रहेछ त हाम्रो चटपटे?
मोमो एक ठाउँ, चाउमिन मोमो एक ठाउँ, चाउमिन एक ठाउँ ल।
चटपटे कस्तो रहेछ?
एकदम चटपटे, एकदम मोमो केमा भेज हो कि
स्वादिलो छ? ल के हाल्नुभयो भनेर सोध्छु है म यहाँ साउनीलाई। साउनी, तपाईँको यो साउनीको पसल के हो?
मोमो पोर्कमा दिनु र
यो पसलको नाम भनिदिनु त एकचोटि,
चाउमिन पनि पोर्कमा छिटो न फास्ट।
पसलको नाम भनिदिनु त पहिला,
पसलको नाम त अब आफ्नै नाम छ, ज्योति खाजाघर।
भन्नु न त। के भन्नुभयो?
ज्योति खाजाघर।
ज्योति खाजा घरमा निकै मिठो मिठो खानेकुराहरू पाउँछ है। यति बेला अगाडि देखिराख्नु भएको छ गेस्टहरूलाई चाहिँ मिठो चटपटे उहाँले बनाएर भर्खरै दिनुभएको छ। मिठो छ, टेस्टी छ भन्दै हुनुहुन्छ होइन? के हाल्नुभयो त यति मिठो टेस्टी?
चटपटेमा ऊ राधा दिदीले भन्दै हुनुहुन्छ नि, माया सर्वप्रथम त माया होइन, हजुर,
हो माया हो? ओहो, भनेपछि जे होस् कस्टमरहरूले तपाईँप्रति एउटा माया देखाउनु भएको छ, त्यो मिठो भनेको त होइन, मिठो त अलरेडी छ नै होइन?
मिठो मानेर खाइदिनु भएको छ। हामीले पनि कोसिस गरेको छौँ सकभर कस्टमरलाई मिठै दिउँ भन्ने सबैको चाहना।
ओहो, पक्कै पनि पक्कै। ज्योति पनि बोल्नमा कमी छैनन् भन्ने कुरा चाहिँ आज थाहा भयो होइन। आउनु होला ज्योति खाजा घरमा पनि तपाईँहरू आउन सक्नुहुनेछ। मिठो मिठो खानेकुराहरू पाइन्छ होइन। अनि यहाँ चाहिँ स्पेसल चाहिँ यो छाता मुनि बसेर चाहिँ खान पाइन्छ है। यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। यति बेला भने चाहिँ फिसफिस पानी पर्दैछ। यहाँ 6 नम्बर घरमा चाहिँ के हुँदैछ?
थुक्पा
ए हे, मिठो मिठो खानेकुरा।
लु बाबु, त्यो यस्तो के भन्छ लुकेको कलालाई पनि सो गरिदिनु क्या बाबु, त्यो पनि कता कता
ओ उहाँले त भन्नुहुन्छ कोठा नम्बर पनि छ, नभए पनि छ।
नभए पनि छ, किन डराउनु होइन, नभए पनि छ क्या।
छैन चाहिँ भन्नु हुँदैन होइन?
म छैन र भन्दिनँ, सब कुरा छ, कोठा नम्बरै छ।
पक्कै पनि पक्कै पनि भन्नुहुन्न। अनि कस्तो छ त दिदी अहिले बिक्री वितरण कस्तो भइराखेको छ?
हिजो आज अलिक कम छ हौ बाबु, एकदम पुरा
अहिले अलिकति कम छ, के कारणले हो त यो चाहिँ खास कम भएको चाहिँ?
खोइ के चाल परो, के चाल परो।
ओहो, कति मिठो खानेकुराहरू बनाउँदै हुनुहुन्छ।
बोल्ने मौका छैन यहाँ, मौका छैन है।
होइन यहाँ के भएको हो?
6 नम्बर रुममा तपाईँको खाजा घरको नाम भनिदिनु न।
हजुर, खाजा घरको मन्जु खाजा घर।
मन्जु खाजा घर कहाँ हो भनेर welcome ट्रस्टमा आएर खोज्नु होला। उहीँ हो है दिदी, एकचोटि हेरिदिनु, एकचोटि हेरिदिनुहोस् त। साउने चाहिँ उहीँ हो।
हो, साउनी चाहिँ मै हो।
ओ उहाँ नै हुनुहुन्छ साउने चाहिँ। मिठो खानेकुरा पाउँछ यहाँनिर है। दर्शकबिन आउनु होला, आउनु होला भन्न चाहन्छु म होइन। धेरै छन् खाजा घर। यहाँ तपाईँको देख्नुहुन्छ किराँत खाजा घर भन्ने पनि छ होइन। यहाँ आएर पनि खाजा खान सक्नुहुन्छ। तपाईँलाई मिठा मिठा खानेकुराहरू पाइन्छ, मिठा मिठा छन्।
खोइ छ त।
ल ल ल है ल। दर्शकबिन आज धेरै दिन पछाडि चाहिँ यो welcome ट्रस्टमा चाहिँ यहाँका साउनीहरूको विचारहरू राख्ने यति बेला मैले प्रयास गरिरहेको छु होइन। हुन्छ हुन्छ। अनि अहिले चाहिँ कस्तो छ त, बिक्री कस्तो भइराखेको छ?
अहिले यताखेर बाबु यतिखेर हेर्दाखेरि मलाई त एकदमै धेरै खुसी लाग्यो, कुनै पनि टेबल खाली देखिनँ, कति खुसी लाग्यो हजुर नि।
अनि अघि त छैन भन्दै हुनुहुन्थ्यो त नि।
अन्त अघि त दुःख लाग्यो, तपाईँको प्रवेश हुने बित्तिकै कति राम्रो वर्षा पनि भयो। हेर्नु यहाँनिर के भन्छ आगमन, कस्टमरको आगमन पनि वर्षा भयो बाबु, धेरै धेरै धन्यवाद। सधैँ यो हाम्रो युट्युबर सर चाहिँ सधैँभरि आइदिनु भयो हुन्थ्यो, उहाँहरू यहाँ कति स्माइल भएर लिइराख्नु भएको छ होइन।
हजुर।
अनि यस्तै होस्, यहाँ चाहिँ यहाँनिर विशेष आउनुभयो भने पानी पनि आउने रहेछ, गर्मीले हुवा पनि भन्नु परेन सबैजना। त्यसैले प्लिज म हजुरलाई एकदमै रिक्वेस्ट गर्छु, एकचोटि त प्लिज हजुर पनि यहाँनिर एकचोटि आगमन त सवारी होस् हजुरको पनि।
मुस्कान चाहिँ तपाईँको हरिफ छ हौ।
मुस्कान के गर्नु नानी, आँखासँग चिम्री भइहाल्छ, के गर्नु मुस्कान भएर है। अनि यो यस्तो यो शीतल मौसम देख्दा हजुरलाई पनि अवश्य पनि खुसी लाग्छ होला बाबु।
खुसी एकदमै लाग्छ एकदम।
अन्त हेर्नु अहिले भर्खर यहाँ टेबल सबै खाली थियो, पानी पर्नु रहेछ क्या टेबल प्याक हुनुको लागि चाहिँ।
ओ ल,
देख्नुभयो उहाँहरू, हेर्नु मेरो स्पेसल गेस्टहरू कति स्माइल हाँसिराख्नु भएको छ उहाँहरू।
खुसी खुसी हुनुहुन्छ है।
हो नि, पानी सबैले पानीको के भन्छ इन्तजारमा छौँ है।
ओहो,
पानी बिस्तारै बिस्तारै भए पनि एकदमै बढ्दैछ, अझै पनि बढोस्, राम्रो होस्, शीतल होस्, यही मेरो कामना होइन त।
दिनमा कति बिक्री गर्नुहुन्छ तपाईँले खास?
अहिले यतिखेर त नि गर्मीको अत्याधिक चाप बढेको छ बाबु होइन, बढेको छ। हामी पनि दुवा गर्छौँ, जेठको अन्तिम हुन लागिसक्यो, यसपालि वर्षा एकदमै ढिलो भइरहेछ, के कारणले होला होइन त्यो त थाहा भएन, तर पनि हामी भगवान्सँग प्रार्थना गर्छु चाँडोभन्दा चाँडो वर्षा होस्, रमाइलो होस्, शीतल होस्, रमाइलो भन्दाखेरि शीतल होस्, समग्र नेपालको जनताहरूलाई शीतल प्रदान होस् होइन। गर्मी भयो भने राम्रो पनि होइन, बच्चा बच्ची राम्रोसँग पढ्नु पाएको छैन, अफिसमा सरहरू राम्रोसँग जानु पाउनु भएको छैन, यहाँहरू पनि राम्रोसँगले खिच्नु पाउनु भएको छैन। त्यसैले समयमै वर्षा होस्, समयको टाइममा नै वर्षा होस् भन्ने म पनि के भन्छ प्रार्थना गर्छु। त्यही त हो नि, अब अरू त के भन्नु र। सबभन्दा फर्स्ट अब हजुरलाई नै धेरै धेरै धन्यवाद, धेरै दिनको बादमा यहाँनिर एकदम क्लिप लिन आउनुभयो, हाम्रो दुःखको कुराहरूलाई के भन्छ सो गर्नुको लागि आइदिनु भयो, साह्रै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद। त्यही त हो।
हस् हस्, धेरै धेरै धन्यवाद। हाम्रो गेस्टहरू हुनुहुन्छ यहाँनिर, हाम्रो राधा दिदीको गेस्ट। कहाँबाट आउनुभयो हजुरहरू?
नमस्ते हजुर,
धरान 11बाट आउनुभयो है।
धरान 11 गुगल पे हजुर,
आहा, पानी पनि सिम सिम परिराखेको छ होइन, चिसो चिसो पनि छ, चिसो पनि खाँदै हुनुहुन्छ होइन।
एकदम रमणीय। हजुर,
अलिकति यता आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ हजुर?
तपाईँको यो धरान 11 त निकै पुछारै पर्छ होइन, त्यो कारणले अलिक गर्मी गर्मी महसुस भएर नै हामी यसो हावा खाउँ, एकदम मनलाई पनि आनन्द बनाउँ होइन, रमणीय ठाउँ यसो स्वाट्ट घुमेर चाहिँ जाउँ भन्ने विचारले हामी आएको।
ओ है,
यहाँ आएर शीतल प्राप्त गर्नुभएको छ नि।
एकछिन यहाँ साउनीको गफ पनि सुन्नुभयो होइन?
होइन, उहाँको गफ त धेरै सुन्यो, उहाँले युट्युबमा पनि म हेरिरहेको छु।
हो भनेपछि थाहा पाउनुभयो तपाईँको शुभचिन्तक हुनुहुँदो रहेछ उहाँ, तपाईँको कस्टमर।
होइन, मेरो शुभचिन्तक होइन बाबु, सबभन्दा श्रेय त फर्स्ट श्रेय भनेको त युट्युबरलाई जान्छ। किन बाबु, मैले जति पनि बोल्यो हजुरले मलाई फ्लास गरिदिनु भयो भने मलाई कसले चिन्छ? सबभन्दा फर्स्ट आँखा भनेको हजुर, सबभन्दा फर्स्ट भनेको यहाँ तपाईँ। म मेरो बाबा मम्मीले त मलाई त जन्म दिनुभयो, तर तपाईँले मलाई आज एक्सपोज गरिदिनु भएको छ, चिनाइदिनु भएको छ बाबु। तपाईँ चाहिँ मेरो सबभन्दा फर्स्ट भनेको के भन्छ श्रेय हजुरलाई जान्छ। म चाहिँ मेरो तर्फबाट, अरूले जोसुकै जेसुकै भन्नुहोस्, तर मेरो चाहिँ सबभन्दा फर्स्ट भनेको श्रेय भनेको हजुरलाई। यहाँले मलाई एक्सपोज गरिदिनु हुन्छ, प्रचार गरिदिनु, उहाँले मलाई चिन्नुहुन्छ, उहाँले चिन्नुहुन्छ, यही हो मेरो प्रसाद। त्यो प्रसाद कसलाई दिनुभयो त? उहाँ। यहाँ चाहिँ मेरो शिवजी भगवान्।
भनेपछि अहिले छोटो दूरीमा अलिकति घुम्ने ठाउँ भनेको अहिले पछिल्लो समय गन्तव्य यो बनेको छ है, है
हजुर, यो धरानकै एउटा मुटु जस्तो होइन।
हो। किनभने हामी योभन्दा अगाडि भेडातिर जान्थ्यौँ, अहिले दूरी पनि टाढो छ होइन।
अब यो हजुर हजुर दूरी नै हजुर
अहिले यहाँ चाहिँ छोटो दूरीमा अहिले आउन सकिने फेरि फर्किजान सक्ने एउटा गन्तव्य स्थल बनेको छ है।
फर्किन सकिने। यो हाम्रो अहिले नगर प्रमुख अथवा पिता नै भनौँ होइन, हर्क साम्पाङजीले बनाउनु भएको अथवा सक्रियतामा बनेको यो श्रम संस्कृति पार्क अत्यन्तै रमाइलो नै छ।
हजुर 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 हो, रमाइलो नै छ है।
धरानको लागि एकदम यो चाहिँ गर्व गर्नुपर्छ।
पछिल्लो समय घुम्ने ठाउँ टाढो टाढादेखि नै आउनुहुन्छ होइन,
हजुर, धेरै टाढा टाढाबाट आउनुहुन्छ इन्डियातिर।
इन्डियातिरबाट पनि आउनुहुन्छ, पश्चिमतिरबाट पनि आउनुहुन्छ होइन।
हजुर हजुर, यो श्रम संस्कृति पार्कलाई चाहिँ मैले भविष्यमा चाहिँ के देखेको छु भन्दा, यो नेपालको कन्टेक्समा के छ भन्दा तपाईँको आफ्नो कार्यकालमा आफूले बनाएको संरचनाहरू होइन, अब यस्तो पार्कहरू जस्तो ती मासतिरको पार्क देख्नुभयो नि, त्यो लथालिङ्ग छ नि त।
हजुर ओहो हो
अब जसले बनायो त्यसले मात्रै हेर्ने एउटा संस्कार छ नि, त्यसको अन्त्य हुनुपर्छ मलाई लाग्छ।
ओहो, यो चाहिँ नगरमा जानुपर्छ, नगरले समग्र हेरविचार गर्नुपर्छ होइन,
हजुर हजुर, हो त्यो मतलब हर्क साम्पाङ मेयरज्यू अब यहाँदेखि अब मेयर हुनु भएन भने उहाँले संरक्षण, उहाँले बनाएको, उहाँले संरक्षण गर्नुपर्छ भन्ने खालको एउटा मनस्थिति छ नि, त्यसको अन्त्य हुनुपर्छ, अन्त्य हुनुपर्छ जरुरी।
अन्त्याउनुपर्छ। हामी सबैले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, सरकारले गर्नुपर्छ, हामी जनताले गर्नुपर्छ।
यो संस्कृति पार्कलाई चाहिँ हामीले संरक्षण गरेर हजुर हजुर जीवन्त राख्न सक्नु पर्यो।
त्यो सबैको एउटा दायित्व हो।
हो, दायित्व हो, तपाईँ हाम्रो सबैको दायित्व हो।
तर खास त्यस्तो छैन होइन। अहिले तपाईँले भन्दै गर्दाखेरि ए फल्नाले बनायो, त्यो बनायो बनाइसक्यो, त्यस्तो पनि छ त।
त्यस्तो अहिले छैन, अहिले यसो तत्कालै सकियो। त्यस्तो पनि छैन, तर त्यस्तो देखिँदैन। तर त्यो एउटा नेपाली संस्कार चाहिँ त्यस्तो छ होइन, भोलि त्यस्तो नहोला भन्न पनि सकिँदैन, तर त्यस्तो नहोस् भन्ने म चाहन्छु।
हजुर पक्कै पनि यो पार्क भनेको त जुन अहिले श्रम संस्कृति पार्क छ, यो त हामी समग्रमा हामी जनताले बनाएको पार्क हो नि त होइन।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि हामी सबैको एउटा अपनत्व छ होइन, दायित्व पनि हुनुपर्छ यसलाई संरक्षण गर्ने पर्छ।
अपनत्व छ, अपनत्व लिनु नि पर्छ अहिलेदेखि पछिसम्मलाई।
हर्क साम्पाङ त उहाँ त एउटा भिजन, उहाँ त एउटा अगुवा मात्रै हो, तर बनाउने त हामी हो नि त होइन, हामीले बनाएको छौँ नि त, हो किन भन्नुहोस् त?
नेतृत्व भनौँ न, नेतृत्व। हजुर हजुर हजुर, हो।
हो सही, तपाईँले एउटा पोइन्ट एकदमै राम्रो भनिदिनु। यसलाई संरक्षण गर्ने सरकारको पनि हुन्छ, हाम्रो पनि हुन्छ।
र यही तपाईँको युट्युब च्यानलबाटै म के भन्न चाहन्छु भने, अब यो संस्कृति पार्कमा हामी जनता नै यति खटिएर हामीले यति सुन्दर पार्क बनाइयो नि, त त्यसको साथसाथै त्यो माथिल्लो पार्कलाई पनि केही हेरिएर संरक्षण गरियो कि सम्वर्धन गरेर होइन, अलिक सुन्दर बनाउनु पाए अझै राम्रो हुन्थ्यो कि।
ओ ओ
त्यहाँ गएर अहिले मैले पुगेर आएँ होइन, तर त्यहाँ एकदम फोहोरको डङ्गुर डङ्गुर छ क्या।
हजुर है, ओहो
हामीले चाहिँ यो अहिले यो जुन श्रम संस्कृति पार्क निर्माणको जुन एउटा ठुलो ग्याङ छ नि, हामी त्यही ग्याङबाटै केही मान्छेले चाहिँ माथि गएर त्यसको नि सरसफाइ अभियान चाहिँ चलायो भने अझै राम्रो हुन्छ जस्तो।
ओहो, कोही मान्छे हो हामी माथि भन्नाले चाहिँ हजुर
यो माथि त्यहाँदेखि माथि चढ्ने ठाउँ छ नि,
ए अँ यो माथि बिपीको माथि यस्तो फोहोर छ होइन।
त्यहाँ माथि एकदम फोहोर छ क्या, एकदम फोहोर छ। त्यसलाई पनि हामीले सफा सरसफाइ गर्न सकियो भने अझ सुन्दर हुन्थ्यो होला,
वा हो, त्यो त सही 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 सही। तलदेखि हेर्दा माथि एउटा तल हेर्दा सुन्दर देख्छौँ, तर त्यही वरिपरि चाहिँ
सुन्दर देखिन्छ। त्यहाँ गएर ती उनी हेऱ्यो भने चाहिँ घिन लाग्दैन नि।
बहुत हजुरको यो मेसेजको रूपमा पनि पक्कै पनि जानेछ, किनभने सम्बन्धित निकायले सरकारवालाले चाहिँ त्यसलाई ध्यानमा राख्नु नै हुनेछ होइन, होइन।
हजुर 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 हजुर, ध्यानमा राख्नै पर्छ यो चाहिँ एकदमै।
किनभने वरिपरि नै त्यति राम्रो सुन्दर पार्कहरू छन् होइन, तर त्यहीँ चाहिँ त्यो खालको फोहोर देख्दाखेरि त राम्रो त देखिएन होइन।
हजुर हजुर, वातावरण देखिँदैन, बिल्कुलै देखिँदैन एकदम बिल्कुलै।
ओके, मेरो आवाज मिडिया, मेरो आवाज मिडिया है।
हजुरको युट्युब च्यानल आवाज मिडिया, ल ल आवाज मिडियालाई तपाईँले सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला, म पनि गर्छु होइन। धेरै धेरै माया गरिदिनु होला। हस् हस् सर।
हजुरको शुभ नाम?
मेरो दुर्गा खवाङ लिम्बू।
हजुरको?
मेरो बिमला राई।
हस्, धेरै धेरै धन्यवाद है। हुन्छ, धेरै धेरै धन्यवाद। हस् दर्शक यति बेला हामी यो श्रम संस्कृति पार्क ओसोको तल्लोपट्टिको भागमा रहेको यो welcome ट्रस्टमा छौँ र पानी पनि सिमसिम सिमसिम परिरहेको अवस्था छ र यहाँ आउनुभएका जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरूसँग केही कुराकानी गर्ने प्रयास यति बेला मैले गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। पानी सिमसिम परिरहेको छ होइन। हुन्छ राधा दिदी, अहिले छुटाउँला।
ल ल ओके।
हस् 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 हस्। दर्शकबिन यता पनि मिठो मिठो खानेकुरा पाक्दैछ, सन्चै हुनुहुन्छ? ल ल, मिठो मिठो खानेकुरा पाक्दैछ है। के पाक्दैछ यहाँ?
मिठो मिठो। यो मोमो, फराई मोमो, फराई मोमो,
मोमो पाक्दैछ। ल, फराई मोमो पाक्दैछ है। ल, हाम्रो पसलको नाम
मिना खाजा घर,
मिना खाजाघर पसलको आमा हुनुहुन्छ है उहाँ चाहिँ। मिठा मिठा खानेकुराहरू यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई के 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 खान मन लाग्छ है, तपाईँहरू आएर चाहिँ अर्डर
सेकुवाहरू है, कानलेब्रोहरू।
खाइदिनु।
गर्न सक्नुहुन्छ है। भन्दै म दिपेश याम्फू पनि अहिले भने बिदा हुन चाहन्छु। जय धरान।